बिहानभरि पानी परेर रोकिन थाल्यो। अब चाहिँ साथीहरू ड्रागन फ्रुट खाने अब हाम्रो पालो साथीहरू। अनि हल्का हल्का रातो भएको छ, त्यही पनि आज हामी टिपेर खाइहाल्दैछौँ साथीहरू। हतार भयो क्या, त्यही भएर। टिप्नु ऊ सानो मान्छेले पनि टिप्न टिप्न भनिरहेछ। मैले चाहिँ टिप्न थालेँ है त साथीहरू। यत्रो पुन्टुङ्रे छ, यत्रो पुन्टुङ्रे। एउटा फोटो खिचेर कस्तो आएको छ त्यो।
मम्मी।
लिएर हिँड। अब हामी खान्छौँ साथीहरू, हजुरहरू पनि सँगसँगै खानुपर्ने हो नि त। उहाँ पनि छ ऊ, हेर त, उहाँ पनि ऊ। यहाँ छ, यहाँ छ, अनि उतातिर छ। यो चाहिँ एकैचोटि पाक्छ।
ए।
जाऊ।
कस्तो मजा।
अब तिनवटा रहेछ।
अपा, सबैजना काटेर खाने हो त? हामी चाहिँ नखाने क्या हो? त मात्रै खाने? खाना हतार भएछ, माथि नै हिँड्छ।
गाइज, मेरो खुट्टा चाहिँ कस्तो रातो रातो भयो।
घरभित्र, अब घरभित्र पो पाक्छ त है।
देखा, देखा।
अहिले बन्द गरेँ होला।
ए, साइकल।
मेरो दुइटा ह्यान्डसम भाइहरू, एउटा छोरा एउटा भाइ। सो गाइस, म चाहिँ यतातिर बसिरहेको छु।
यता आउनु, यता। यहाँ, यहाँ। पिङ्क कलर भन्छ नि, तर रातो हुन्, भोलि पर्सि हुन्थ्यो।
रातो के अरे, रातो हुँदैन, पिङ्क। अब त
ए, पक न। राम्रो। ए बाबु, नगर।
ए मम्मी चाहिँ हामी खाँदैन है यस्तो।
लु, लु, लु। ए, यति खिच्दैन।
नगर न तिमीहरू कस्तो।
म खाने।
भयो।
यहाँ हेर।
सो गाइस,
मिठो?
लु, जयलाई, शिवालाई। आपको, अब मेरो।
हाम्रो चाहिँ यति यति परेको छ गाइस।
एउटा त पाकेको थियो साथीहरू, यत्रो भागमा चाहिँ यत्रो आयो। खाउँ साथीहरू, मिलिजुलिकन खाए है।
ले, म खान्छु। तिमी नखाने, खाऊ। झरो खाऊ।
अझ पाकेको भए गुलियो हुन्थ्यो होला है। हल्का हल्का अमिलो अमिलो गुलियो गुलियो मिक्स भएको, तर मिठो छ साथीहरू, मिठो छ।
चेस गरिहाल।
यो चाहिँ कान्छी छोरीको लागि। अब दुई चार ठाउँमा सारिदिएको छु, भोलि पर्सि यति धेरै फलाएर खानुपर्ने हुन्छ। अझ थोरै भयो। यो चाहिँ राखिदिइहाल्छ दिदी, उ कीर्तिहरूलाई। फुट।
म खाने।
अब त साथीहरू हरियो गट्टा खान पनि कस्तो, अब सबै बोटै मर्न थाल्यो नि त, त्यही भएर। अनि एउटा गट्टा चाहिँ कहाँबाट लुकेर बसेको रहेछ, त्यही टिपेर ल्याएको छु। अनि अब त रहर लाग्छ नि त हरियो गट्टा खानलाई पनि। अब सबै बोटसोट मरिसक्यो, त्यही भएर। अनि मैले चाहिँ टिपेर ल्याएको छु। आज चाहिँ यही फर्सीको तरकारी खानुपर्छ साथीहरू। अब भनेको अचार बनाउने टाइम साथीहरू। दालमा पाकिसकेको छ। अनि मैले चाहिँ यहाँ चाहिँ आलुको, काँक्राको अनि कागतीको मिक्स गरेर अचार बनाउन खोज्दैछु। आफ्नै बारीको काँक्रा, आफ्नै बारीको हरियो हरियो खुर्सानी साथीहरू। अब बनाइसकेपछि फेरि हजुरहरूलाई देखाउँछु है त साथीहरू। हाम्रो अचार चाहिँ यस्तो भयो साथीहरू है।
मिठो भयो।
देख्न सक्नुहुन्छ, एकदम यम्मी छ हेर्दाखेरि। यस्तो भए पनि तर कस्तो पहेँलो दामी छ, तर यसमा त अलिक सेतो सेतो देखिन्छ। अनि यहाँ चाहिँ छ, आज चाहिँ मैले बनाएँ आलु चनाको तरकारी।
तरकारी।
ए, अनि यहाँ चाहिँ छ मुसुरुको दाल।
अनि यहाँ चाहिँ छ कीर्ति।
अनि यहाँ चाहिँ हुनुहुन्छ कीर्ति छोरी।
भर्खर इक्जाम दिएर आएको साथीहरू सबैदेखि मैले चाहिँ।
नानी चाहिँ फर्स्ट विद्यार्थी है। अनि हाम्रो चाहिँ यहाँ चुलो छेउको बेरा भत्केर यस्तो बिजोग छ, आज यो हजुरहरूलाई देखाएको साथीहरू। अनि यतातिर चाहिँ खुवा पकाउने घर चाहिँ हामीले यहाँ बनाउन खोज्दैछौँ। यस्तै छ हाम्रो अवस्था साथीहरू, यस्तै हो।
चुलो छेउको बेरा भत्केर चाहिँ यस्तो गाह्रो भइरहेछ। अब चाहिँ म खाना दिन थाल्दैछु नानीहरूलाई है। मेरो पनि यस्तो छ अवस्था, पुरा पसिनाले के गर्नु, यस्तै हो, काममा छु व्यस्त, यस्तो छ मेरो अवस्था साथीहरू। काम त गर्नै पर्यो, नगरी काम कहाँ खान पाइन्छ र माम, होइन त साथीहरू? अब जाउँ माम खानलाई।
यो मम्मी त कता कता बोलेर एकैचोटि मिलाइन्छ नि।
डुब्न लाग्यो घाम, डुब्नै लाग्यो घाम साथीहरू, चलिरहेछ यतातिर चाहिँ यस्तो यस्तो काम साथीहरू है। यता छ इँटा, यता छ बालु, यता छ बालुवा होइन। अनि होइन होइन भन्ने चाहिँ के के बानी आएको हो मुखमा पनि हजुर। अनि हाम्रो हिजो चाहिँ यहाँनिर यतिको काम गऱ्यौँ है हिजो चाहिँ। अनि हिजोको भिडियो चाहिँ आज फेरि पनि जोड्न खोज्दैछु। श्याम भाइ के अरे शिव भाइ चाहिँ यहाँ बालु गिटीहरू ओसार्दैछन्। हाल्न त लाग्छ नि साथीहरू दिनदिनै मन भिडियो होइन, तर पाइरहेको छुइनँ, अहिले चाहिँ व्यस्त छु, यतै घरकै कामतिर व्यस्त छु है। त्यही भएर हो हजुरहरूको भिडियोसम्म पनि आउन पाएको छुइनँ। त्यही पनि भ्याएसम्म चाहिँ साथीहरूको भिडियो चलाएर छोडिदिन्छु सुत्ने बेलामा, तर आफूले कमेन्टहरू गर्न यताउति चाहिँ भ्याएकै छैन साथीहरू। देख्न सक्नुहुन्छ म मेकअप भनेपछि हुरुक्कै हुने मान्छे है। मेकअप गरेर यसो मेकअप भनेर धेरै मेकअप त मलाई गर्न आउँदैन पनि होइन। हल्का लिपस्टिक अनि गाजल पनि लाउँदैन, टिका चाहिँ मेरो प्राय जहिले पनि लगाएको हुन्छु। तर अहिले चाहिँ है नभ्याएर त्यत्तिकै भइरहेछ। यस्तै हो, काममै व्यस्त छु भन्नुपर्छ। अब चाहिँ यत्तिको हुन थाल्यो घर चाहिँ। अब भोलि कस्तो हुन्छ, आजको चाहिँ यत्तिको छ, हजुरहरूलाई देखाएँ। पानी परेपछि लास्टै गाह्रो हुने क्या साथीहरू, त्यही भएर यहाँ टक्क ढलान गरिदिनु पर्यो भनेर कामहरू थाल्दैछौँ। अनि हाम्रो धान पनि यत्तिको हरियो भइसक्यो। अब रोपेको भिडियो धरी पनि हाल्न पाइनँ क्या साथीहरू मैले चाहिँ यसपालि चाहिँ त्यति धेरै व्यस्त भएँ म चाहिँ। भिडियो नगरेको होइन, थोरै थोरै भिडियो गरेँ है, एकछिन फुर्सद भएको बेला भिडियो गऱ्यो, तर त्यो भिडियो कम्प्लिट गर्न पनि नभ्याइने, भिडियो राख्न पनि नभ्याइने, एडिट गर्न पनि नभ्याइने, त्यस्तै त्यस्तै भएको छ। अनि आज चाहिँ हाल्छु कि भन्ने जस्तो चाहिँ लागिरहेको छ, तर खोइ हेरौँ, पसल भन्यो यताउति है, त्यही भएर भ्याइरहेको छुइनँ साथीहरू। कस्तो मजाले हरियो भइसक्यो धानहरू पनि। अब 2-4 दिनपछि म फ्री हुन्छु होला, त्यसपछि हजुरहरूको भिडियोमा आज पनि आउँछु। अनि कति साथीहरूले मलाई सब गरेर सपोर्ट गर्नुभएको छ, हजुरहरूको पनि एकछिन एकछिन फुर्सद हुँदा चाहिँ हजुरहरूलाई ब्याक दिएको छु। नभ्याउने जसलाई ब्याक दिएको छुइनँ हजुरहरूलाई अवश्य पनि म टाइम निकालेर ब्याक दिनेछु भन्दै आज साँझ पख हिजोको भिडियोमै जोडजाड गर्ने हो साथीहरू। अब चाहिँ फर्सीको मुन्टाहरू पनि पुरै है, यहाँ त कति धेरै हरियो कस्तो खतरा थियो नि त, अहिले चाहिँ यस्तो छ है। त्यही पनि आफूलाई खानुहुन्छ भनेर यतातिर छेउछेउको नमासेको यो चाहिँ कहिलेकाहीँ यसो टिपेर खानुहुन्छ। अहिले त पानी पनि आइरहेको छ, यसो खनखान गरेर सागहरू लाउन पनि है। छोटो भिडियो होला, छोटो भिडियो भए पनि फुल हेरेर सपोर्ट गर्नु होला, फुल भिडियो हेरेर सपोर्ट गर्नु होला, स्किप नगरिकन है साथीहरू। भ्युज त आउँदैन थाहा नै छ, त्यही पनि जतिजना साथीहरूले सपोर्ट गर्नुहुन्छ, माया दिनुभएको छ, हजुरहरूलाई मनमुटुदेखि धेरै धेरै माया अनि धन्यवाद टक्राउन चाहन्छु। फाइनली साथीहरू आज चाहिँ मेरो 500 सब पनि कम्प्लिट भएको छ, त्यसको लागि पनि हजुरहरूलाई धेरै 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 धन्यवाद। यसरी नै दिनुहोला माया अनि साथ भन्दै आज साँझ पख भिडियो बन्द गर्न चाहन्छु। भ्याएसम्म अब हाल्छु भन्ने चाहिँ सोचेको छु, हेर्दै जाउँ के कस्तो हुन्छ है। हस् त, बाई बाई साथीहरू, भोलि फेरि त भेटौँला भनेर के भन्नु, भ्याएकै छुइनँ, टाइम निकालेर भेटौँला अर्को भिडियोमा है त साथीहरू। Bye bye.